सबै श्रीमती बित्नुभयो?
सबै।
चारै श्रीमती बित्नुभयो?
चारै।
के भएर बित्नुभयो?
अन्च लाग्दै जाँदै।
ए, सुत्केरी?
एक त सुत्केरी फुक्यो किन एउटा अरू त्यही एक त्यहीँ मरिन् तिन।
तिन त्यत्तिकै मरिहाल्नुभयो, एक चाहिँ सुत्केरी हुन नसकेर बित्नुभयो।
त्यति मरिन्। ओ, त्यहीँ मरिन् अब।
अनि उहाँ चाहिँ पछि ल्याउनु भयो?
पछि।
अनि उहाँबाट यी दुईटा छोरा छन् होइन?
दुई भए अब।
अहिले पठन पाठन गर्न चाहिँ गाह्रो हुने भयो होइन हजुरलाई?
गाह्रो गाह्रो हुने भयो।
दिदीको भत्ता आउँछ?
नै नै।
आउँदैन भत्ता?
आउँदैन, भत्ता आउँदैन।
अपाङ्ग भत्ता आउँदैन?
आएको नै।
दुईटा सन्तान छन्, साना छन्, श्रीमान बुढो हुनुहुन्छ, श्रीमती अशक्त हुनुहुन्छ।
म सक्दैन अहिले, क्या गरी पाल्नु अहिले।
यताउता तपाईँले बाहिर भित्र गर्न पनि श्रीमानले लिनुहुन्छ? ए, अहिले के भएर बिरामी हुनुभएको?
त्यही त्यो लाख घर पर माइत त यस्तै न।
जन्मदाखेरि नै यसरी बिरामी हुनुहुन्थ्यो?
अँ, बोकिकन ल्याए पर माइत।
ए, विवाह गर्दाखेरि त्यहाँबाट बोकेर ल्याउनु भएको हो। हिउँ परिरहेछ, कपडा छैन रहेछ, चिसोमा पुरै कठ्याङ्ग्रिएका छन्। तपाईँका छोराछोरीहरूलाई कसैले बाहिर पढाइदिन्छु भनेपछि दिनुहुन्छ?
पढाइदिए त।
पढाइदिए त दिने क्या।
दिने।
दिने है। कति कति वर्षको भए?
अब यो 24 होला।
24 महिना।
कहाँ 4 वर्ष।
5।
5 वर्ष भइसक्यो?
4 होला। सही गरी दिनु पर्यो त।
अँ, 4 वर्ष।
यो अहिले चैत 7 पुग्छ।
7 वर्ष। खै उठ त, सानै छ नि त होइन?
सानै छ।
रागन लाग्यो?
यो पनि हप्तै छ त, चिसो भयो।
यत्तरी बिचरा बिरामी छन्, बाथ रोग लागेको रहेछ बाबुलाई। के हिउँ परिरहेछ हेर्नुहोस्, कपडा अब यस्तो लाउनु पर्ने अवस्था छ, अहिले गाह्रो छ। तपाईँहरू जति पनि भगवान् रूपी सहयोगी दाताहरू हुनुहुन्छ, नम्बर अनि क्युआर राखिदिनेछु, तपाईँहरूले सहयोग गर्नुहोला। तपाईँहरूले सहयोग गर्नुभएको सबै सहयोग ल्याएर हामी उहाँलाई दिनेछौँ। उहाँको अवस्था एकदमै गाह्रो छ। यो बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 कोटी गाउँ दानबहादुर बोहरा हुनुहुन्छ। चामल किनेर खानुहुन्छ?
किनेर खानु कोही गाउँ जोखो गरेर पनि नखाइ नहुने।
टडो हुँदासम्म त्यस्तो गर्नुहुन्छ, त्यसपछि के गर्ने, गाह्रो छ है।
अब के गर्नु, गाह्रो भयो।
हजुर कति वर्ष भन्नु, 65?
65 भइदियो।